नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जितेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु। अनि तपाईँलाई कस्तो छ?
मलाई पनि एकदम ठिक छ। 19औं एसियन गेमको लागि यो पटक भलिबल सङ्घले गरेका तयारीहरू चाहिँ के के थिए र यहाँहरूले के केसम्म सोच्नु भएको थियो, यहाँहरूले कस्तो परिणाम सोच्नु भएको थियो?
अब यो 19औं एसियन गेम्सको तयारीको सन्दर्भमा भन्दाखेरि हामीले चाहिँ 19औं एसियन गेम्समा सहभागी हुनुपर्छ, हाम्रो राष्ट्रिय महिला तथा पुरुष भलिबल टिम सहभागी हुनुपर्छ भनेर राष्ट्रिय खेलकुद परिषदसँग धेरै पहिलेदेखि चाहिँ अनुरोध गर्दै गइरहेका थियौँ। र हाम्रो कार्य समितिको चाहिँ यो नवनिर्वाचित कार्य समिति आइसके पछाडि सङ्घले एक वर्षको चाहिँ हाम्रो चाहिँ क्यालेन्डर बनाएर त्यही क्यालेन्डर अनुसार अगाडि पनि बढेको थियो। र नेपाल भलिबल सङ्घले यो 19औं दक्षिण एसियाली खेलकुदमा सहभागी हुनुको लागि हामीले चाहिँ एउटा टिम चाहिँ को तयारी राम्रो होस् र हाम्रो चाहिँ महिला पुरुष भलिबल टिम चाहिँ सशक्त रूपले चाहिँ एसियन गेममा चाहिँ प्रदर्शन गरोस् भन्ने उद्देश्य राखेर नै सङ्घले तपाईँले देखिराख्नु भएको छ कि महिला भलिबलको टिम 2079 फागुनको फर्स्ट विकबाट हामीले चाहिँ प्रशिक्षण सुरु गरेका थियौँ। त्यो के को लागि भनेदेखिमा Central Asian Women's Volleyball Challenge Cup जुन 2080 जेठ 8 देखि 16 गतेसम्म काठमाडौँ सम्पन्न भयो, त्यसको तयारीको लागि प्लस यो चाहिँ 19औं एसियन गेम्सलाई पनि एउटा चाहिँ टार्गेट बनाएर चाहिँ हामीले चाहिँ तयारी गरेका थियौँ। र त्यही 19औं एसियन गेम्समा सहभागिताको लागि राम्रो टिम होस् भनेर महिलातर्फ हामीले चाहिँ 8वटा टिमहरूलाई बोलाएर चाहिँ वुमेन्स एसियन च्यालेन्ज कप भनेर हामीले जुन काठमाडौँमा सम्पन्न गऱ्यौँ सेन्ट्रल एसियाको, त्यसमा चाहिँ भारत, कजाकिस्तान, श्रीलङ्का जस्ता सशक्त टिमहरूको सहभागी पनि भयो र उहाँहरूसँग हाम्रो टिमले चाहिँ प्रतिस्पर्धात्मक म्याच खेलेर नेपाल चाहिँ तेस्रो स्थान पनि प्राप्त गर्न सफल भयो। यद्यपि हामी भारत र चाहिँ कजाकिस्तानसँग चाहिँ पराजित भयौँ, तर हाम्रो टिमको लागि त्यो राम्रो अनुभव रह्यो। र त्यो अनुभवको आधारमा र प्लस हामीले चाहिँ एउटा मोडर्न भलिबल, हाम्रो खेलाडीहरू वर्ल्ड भलिबलको चाहिँ एउटा चाहिँ स्किलहरूलाई पनि सिकोस् भनेर चाहिँ एफआइभिबीको सहयोगमा जुन अहिलेको चाहिँ वुमेन्स टिमको हेड कोच हुनुहुन्छ यान्दी ब्रान्ट, उहाँलाई चाहिँ 6 महिनासम्मको लागि हामीले चाहिँ एफआइभिबीको सपोर्टमा र राष्ट्रिय खेलकुद परिषदको सहयोगमा नेपाल भलिबल सङ्घले भित्र्याउन सफल भयो। र उहाँ चाहिँ एउटा अनुभवी प्रशिक्षक जसले चाहिँ नेपालको महिला भलिबल टिमलाई विगत 6 महिनादेखि प्रशिक्षण दिइराख्नु भएको छ। र यो सबै हिसाबले गर्दाखेरि हाम्रो महिला भलिबल टिमको अहिले तयारी एकदमै राम्रो छ र हामीलाई आशा गरेको कोरिया र चाहिँ तपाईँको चाहिँ भियतनाम जस्तो एउटा सशक्त टिम जुन वर्ल्ड ऱ्याङ्किङको टिमहरू छ उहाँहरूसँग पनि नेपालको वुमेन्स टिमले राम्रो प्रदर्शन गर्ने छ भन्ने हामीले आशा गरेका छौँ। र समग्र भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदले पनि विगत 2-3 महिनादेखि चाहिँ खेलाडीलाई बन्द प्रशिक्षणमा राखेको छ र ओभरअल नेपाल भलिबल सङ्घले र नेपालका हाम्रा चाहिँ खेलाडीहरूले र प्रशिक्षकज्यूहरूले धेरै नै हार्डवर्क गरे र समग्रमा यसको तयारी राम्रै हिसाबले चाहिँ तपाईँको चाहिँ 19औं एसियन गेम्समा चाहिँ खेल्न महिला टिम चाहिँ अस्ति 27 तारिक प्रस्थान गरिसकेको छ। र मलाई के आशा छ भने नेपालको महिला भलिबल टिमले कोरिया र भियतनामसँग चाहिँ राम्रो म्याच खेल्नेछ र एउटा सम्मानजनक चाहिँ स्कोर प्राप्त गर्नेछ र नेपालको वर्ल्ड भलिबलमा चाहिँ एउटा राम्रो ऱ्याङ्किङ प्राप्त गर्नेछ भन्ने आशा छ। त्यस्तै प्रकारले पुरुषको सन्दर्भमा भन्दाखेरि पनि तपाईँहरूले देखिराख्नु भएको छ कि नेपालको राष्ट्रिय पुरुष भलिबल टिमलाई पनि हामीले जुन किर्गिस्तानमा जुन महिनामा काबा नेसन्स लिग प्रतियोगिता भयो, त्यस प्रतियोगितामा हामीले नेपालको पुरुष भलिबल टिमलाई करिब 45 दिनको प्रशिक्षण गराएर उहाँहरूलाई त्यहाँ हामीले सहभागी गऱ्यौँ। र नेपालको चाहिँ एउटा अहिलेको चाहिँ जुन जुनियर टिम छ, धेरै नयाँ प्रतिभावान खेलाडीहरू चाहिँ राष्ट्रिय टिममा परेका छन् र उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो काबा नेसन्स लिगमा सहभागी गरायौँ किर्गिस्तानको चाहिँ बिस्केकमा र उहाँहरूले त्यहाँबाट पनि अनुभव बटुलेर आउनु भएको छ। तत्पश्चात खेलाडीहरूले चाहिँ एक हप्ता पछाडि फेरि हामीले चाहिँ यो चाहिँ जुन पछाडि कन्टिन्युसली चाहिँ खेलाडीहरूलाई चाहिँ बन्द प्रशिक्षणमा राखेर राष्ट्रिय खेलकुद परिषदको सहयोगमा र नेपाल भलिबल सङ्घको व्यवस्थापनमा उहाँहरूले पनि कन्टिन्यू राम्रो तयारीका साथ विदेशी प्रशिक्षक हान आइभिङ चाहिँ जुन एफआइभीको सहयोगमा उहाँले चाहिँ 45 दिनदेखि चाहिँ टिमलाई चाहिँ ह्यान्डल गरिराख्नु भएको छ। र उहाँभन्दा अगाडि हाम्रा चाहिँ यान्दी ब्रान्ड जुन एफआइभीकै प्रशिक्षक हुनुहुन्छ, दधिप्रसाद भट्ट र भरत यादवज्यूहरूले चाहिँ टिमलाई चाहिँ ह्यान्डल गरिराख्नु भएको थियो। र समग्रमा इरान जस्तो जुन तपाईँले देखिराख्नु भएको छ कि गोल्ड मेडल प्राप्त गरेको टिम हो अहिलेको, र इरानले 2014 पनि गोल्ड मेडल जित्यो, 2018 पनि गोल्ड मेडल जित्यो र 2023 को चाहिँ यो जुन 19औं एसियन गेम्समा 3 चोटि ह्याट्रिक गरेर गोल्ड मेडल जितेको टिमसँग नेपालको राष्ट्रिय पुरुष भलिबल टिमले उत्कृष्ट खेल खेल्न सामर्थ्य भयो र हाम्रो टिमले चाहिँ वर्ल्ड क्लासको टिमसँग 15, 13 र 12 पोइन्ट्स ल्याएर चाहिँ पराजित भए तापनि टिमको उत्कृष्ट पर्फर्मेन्स रहेको छ। र नेपालकोले त्यसपछिको दोस्रो गेम बहराइनसँग खेल्यो। बहराइनसँग हाम्रो गेम धेरै राम्रो पर्फर्मेन्स थियो। हामीले पहिलो सेट जित्न सफल भएका थियौँ र सेकेन्ड, थर्ड र फोर्थ सेट त्यो पनि एकदमै कम्पिटेटिभ म्याचमा हामीहरू चाहिँ पराजित भए तापनि समग्रमा मैले भन्दाखेरि नेपालको भलिबलको इतिहासमा पहिलोपटक 19औं एसियन गेम्समा महिला तथा पुरुष टिमको चाहिँ सहभागिता रहनु यो आफैमा ऐतिहासिक छ। किनभने खेलाडीको एक्सपोजरको दृष्टिकोणले र नेपालको राष्ट्रिय खेलाडीहरूको जुन एउटा ड्रिम छ, एउटा लक्ष्य के छ भनेदेखिमा अहिले हामी ओलम्पिक त खेल्न जान सक्दैनौँ, क्वालिफाइड पनि हुन सक्दैनौँ र हाम्रो एउटा ठुलो गेम भनेको चाहिँ हाम्रो लागि ओलम्पिक गेम भनेको जुन एसियन गेम हो, एसियन गेममा नेपालको राष्ट्रिय महिला तथा पुरुष भलिबल टिमको जुन सहभागिता रह्यो यो नै ऐतिहासिक थियो र त्यसको लागि म नेपाल सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, राष्ट्रिय खेलकुद परिषदलाई धन्यवाद दिन चाहन्छु र खेलाडीलाई पनि धन्यवाद दिन चाहन्छु, प्रशिक्षकलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने हामीले मेडल जित्न नसके तापनि हाम्रो टिमले उच्च स्कोर प्राप्त गरेर चाहिँ एउटा अन्तर्राष्ट्रिय भलिबलको क्षेत्रमा राम्रो नाम कमाएर आएको छ भन्ने हामीले महसुस गरेका छौँ। र त्यस्तै प्रकारले टिमको जुन समग्र तयारी रह्यो, जुन टिमको पर्फर्मेन्स रह्यो, जुन टिमको खेलाडीको एक्सपोजर रह्यो, एकदमै सन्तोषजनक रहेको छ, हामीले चाहिँ अनुभव भएको छ।
पहिलो चरणमा इरान र बहराइनसँग प्रतिस्पर्धा गरेको थियो र यहाँले पनि भन्नुभयो इरानले गोल्ड मेडल जितिसकेको एउटा कन्ट्री हो, त्यसमा पनि कति स्ट्रङ खेलाडीहरू हुनुहुन्थ्यो। कस्तो भयो भने सुरुमा नै हाम्रो खेलाडीहरू चाहिँ वर्ल्ड लेभलको एउटा खेलाडीहरूसँग टक्कर भयो। सायद त्यसको ठाउँमा कुनै अरू कन्ट्री हुनुहुन्थ्यो भने चाहिँ अझ अगाडि अरू चरणमा पनि जानुहुन्थ्यो कि भन्ने पनि एउटा कता कता हामीलाई पनि मनमा, सबैको मनमा लागेको एउटा चर्चामा यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अनि यसमा त के हो भनेदेखिमा हेर्नुहोस्, हामीले वर्ल्ड क्लासको लेभलको टिमसँग खेल्न जाँदाखेरि हामी डराउने होइन कि त्यसलाई एउटा अपर्च्युनिटीको रूपमा हामीले लिनुपर्छ र त्यस किसिमका टिमहरूसँग हामीले प्रतिस्पर्धा गर्ने मौका प्राप्त गरिसके पछाडि त्यहाँको अनुभवलाई हामीले दक्षिण एसियाली लेभलका प्रतियोगिताहरू र सेन्ट्रल एसियनका लेभलका प्रतियोगिताहरूको लागि चाहिँ एउटा मेडल जित्ने चाहिँ प्रबल सम्भावना पनि हुन्छ र त्यो चाहिँ एउटा ठुलो अनुभव पनि हो। र मलाई लाग्छ हाम्रो खेलाडीहरूले हामीले अहिले मेडल जित्नु भन्दाखेरि पनि यो हाम्रो एक्सपोजर र हामीले ठुलो पाएको अपर्च्युनिटी भएको हुनाले दक्षिण एसियाली र सेन्ट्रल एसियाका लेभलका गेमहरूलाई हामीले राम्रो चाहिँ एउटा जित्ने मौका र अनुभव लिएर जानुपर्छ भन्ने उहाँहरूलाई पनि थाहा थियो। र अब वर्ल्ड क्लासको टिमसँग खेल्दाखेरि नर्भस नभइकन खेलाडीहरूले चाहिँ एउटा बहादुरीका साथ राम्रो पर्फर्मेन्स गरेको चाहिँ मैले चाहिँ अनुभव गरेको छु र हाम्रो सङ्घले पनि त्यो अनुभव गरेको छ।
हामीभन्दा स्ट्रङ कन्ट्रीहरूसँग खेल्दाखेरि सबैमा पनि कमजोरीहरू यो थिए त्यो थिए भनेर औल्याउनु भन्दाखेरि पनि हामीले त्यो खेलबाट के सिक्यौँ अनि अब हामीले के सुधार्नु पर्ने भनेर सोच्नु नै राम्रो हुन्छ। र तपाईँको विचारमा चाहिँ, किनभने तपाईँहरू त्यहाँ बसेर होइन सबैजना हेरिरहनु भएको, तपाईँहरू सँगै तपाईँले खेलाडीहरूलाई लिएर जानुभएको थियो, तपाईँले औल्याउँदाखेरि चाहिँ अब नेपालमा गएर मैले भलिबललाई सुधार्नुपर्ने पक्षहरू र हाम्रो भलिबल खेलका मेन कमजोरीहरू चाहिँ के औल्याउनु भयो यहाँले?
म त पहिला भलिबल खेलाडी नै हो। म चाहिँ अहिले भलिबलसँग अध्यक्ष भए पनि म चाहिँ 15 वर्ष भलिबल खेलेर ती तीन चार चारवटा चाहिँ साउथ एसियन गेमको क्लोज गेममा गरेर आएको मान्छे हो हेर्नुहोस्। र मलाई भलिबलको बारेमा सबै कुराहरू थाहा छ। खेल्दाखेरि कहाँनिर विकनेस भएको छ, हाम्रो विक पोइन्ट्सहरू कहाँ छ, प्लस पोइन्ट्सहरू कहाँ छ, त्यो चाहिँ म एज अ त्यहाँ चाहिँ एउटा दर्शक रूपमा हेर्दाखेरि मलाई थाहा भएको कुरा हो। छोटकरीमा म एउटा कुरा के भन्न चाहन्छु भन्दा म विगतदेखि भन्दै आएको छु, यदि तपाईँले राम्रो टिम बनाउन चाहनुहुन्छ र सशक्त राष्ट्रिय टिम बनाउन चाहन्छ र भलिबललाई चाहिँ तपाईँले इन्टरनेसनल एरिनामा जुन तपाईँले इरानको कुरा गरिराख्नु भएको छ, कोरियाको कुरा गरिराख्नु भएको छ भने जहाँ पनि एउटै कुरा के उठ्छ भनेदेखि लगानीको कुरा उठ्छ। मैले के भन्दैछु भने जुन नेपालको भलिबलमा जुन खेलकुदको क्षेत्रमा सरकारले गरेको लगानी छ, त्यो लगानीको हिसाबले जुन खेलाडीले पर्फर्मेन्स गरेका छन् त्यो चाहिँ एकदमै राम्रो छ भन्न खोजेको। त्यो कुन सन्दर्भमा भन्दाखेरिमा इरानको भलिबल सङ्घको बजेट कति छ भनेदेखि तपाईँहरू छक्क पर्नुहुन्छ। आज म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, इरानले एक वर्षमा महिला तथा पुरुष भलिबल टिमको लागि त्यहाँका क्लबलाई व्यवस्थित गर्नको लागि र त्यहाँको चाहिँ एउटा बेसदेखि नै भलिबललाई स्ट्रेन्थन गर्नको लागि, त्यसको जर्नी राम्रो बनाउनको लागि आज इरान चाहिँ वर्ल्ड क्लासमा भिएनएल खेल्ने टिम कसरी भएको छ भनेदेखि 1 खर्ब रुपियाँ खर्च गर्छ। 1 अर्ब होइन, 1 खर्ब रुपियाँ खर्च गर्छ। जुन कन्ट्रीमा भलिबलमा 1 खर्ब रुपियाँ खर्च हुन्छ वार्षिक र जुन कन्ट्रीमा भलिबलमा चाहिँ तपाईँको चाहिँ 2-3 करोड खर्च हुन्छ सङ्घले विभिन्न स्पोन्सरसिप जुटाएर भनेदेखि त्यहाँनिर एउटा डिफ्रेन्स छ। र सायद हामीलाई 1 खर्ब होइन, 1 अर्ब होइन, नेपालको भलिबललाई वार्षिक नेपाल सरकारले 5 करोड अनुदान दिएको खण्डमा नेपालको भलिबल टिमले, तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरिमा 5 वर्षमा नेपालको भलिबल टिमले जसरी आज इन्डिया र चाहिँ तपाईँको चाहिँ पाकिस्तान एसियाको सशक्त टिमहरू भएर निस्केको छ, चौथो र पाँचौँ टिम ऱ्याङ्किङमा आएको छ, त्यो ऱ्याङ्कमा नेपाल आउन सक्ने सम्भावना धेरै छन्। तर समस्या कहाँनिर छ भन्दाखेरि हामीसँग लगानी छैन। जब लगानी हुन्छ त्यहाँ नयाँ नयाँ खेलाडी उत्पादन हुन्छन्, राम्रा राम्रा खेलाडीहरू आउँछन्, खेलाडीहरूको चाहिँ त्यो एउटा चाहिँ फ्युचर सेक्योर हुन्छ र सङ्घले पनि खेलाडीलाई केही दिनु सक्छ र खेलाडीलाई पनि भलिबलमा खेल्दाखेरि हाम्रो फ्युचर सेक्योर छ भनेर भलिबल खेलप्रति आकर्षित हुन्छ। मैले यहाँनिर जोडेको के हो भन्दाखेरि सबैभन्दा ठुलो कुरो लगानी हो। यदि खेलकुद क्षेत्रमा नेपाल सरकारको लगानी भयो भनेदेखि राम्रो आउन सक्छ। तर पनि अहिले जुन हामीले सर्ट टर्म 2-3 महिनाको ट्रेनिङ गरेर जुन खेलाडीलाई अन्तर्राष्ट्रिय एसियन गेममा पठाएका छौँ, सेन्ट्रल एसियन गेममा पठाएका छौँ, खेलाडीले त्यो लगानीको हिसाबले जुन पर्फर्मेन्स गरेको छ त्यो सन्तोषजनक रहेको छ भन्ने कुरा म त यहाँ चाहिँ प्रश्न पार्न चाहन्छु।
केही समय अगाडि काबा सम्पन्न भयो। हालसालै खेलको महाकुम्भ एसियाली खेलकुदमा पार्टिसिपेट गरेर हाम्रा विभिन्न खेलाडीहरू आइसक्नु भएको छ। यी खेलहरूलाई मध्यनजर गरेर हेर्दा अबका दिनका नेपाल भलिबल सङ्घका नयाँ योजनाहरू के रहेका छन्?
अब हेर्नुहोस्, नेपाल भलिबल सङ्घको तपाईँले हाम्रो एक वर्षको कार्यव्यस्तता र हाम्रो चाहिँ कार्यक्रम हेर्नुभयो भने एकदमै बिजी थियो र आउँदो वर्षमा पनि के छ भनेदेखि हाम्रो चाहिँ कार्यक्रम अलरेडी दसौँ साधारण सभाबाट चाहिँ पारित भइसकेको छ र नेपाल भलिबल सङ्घले यो डिसेम्बरमा काबा मेन्स क्लब च्याम्पियनसिप आयोजना गर्न गइरहेछ मङ्सिर 20 देखि 30 गतेसम्म। त्यस्तै प्रकारले हामीले भन्दै आइरहेका छौँ कि नेपालको राष्ट्रिय महिला तथा पुरुष भलिबल टिम सशक्त हुनुपर्छ र अप टु डेट अवस्थामा तयारी अवस्थामा हुनुपर्छ र म्याक्सिमम् इन्टरनेसनल सहभागिता खेल्नुपर्छ ताकि इन्टरनेसनल भलिबल फ्यामिलीले नेपाललाई चिनोस् र नेपाल is there भन्ने जहिले पनि म्यासेज जाओस् भन्ने जुन हाम्रो एउटा चाहिँ तपाईँको पोलिसी छ, त्यही अनुरूप नेपालको अहिले पुरुष भलिबल टिम अहिले पनि प्रशिक्षणमा छ र यही तपाईँको चाहिँ अक्टोबर 8 देखि 16 तारिकसम्म जुन श्रीलङ्काको राजधानी कोलम्बोमा सेन्ट्रल एसियन मेन्स च्यालेन्ज कपको आयोजना हुँदैछ, त्यसमा पनि हाम्रो टिम सहभागी हुँदैछ र हाम्रो टिम चाहिँ अक्टोबर 8मा चाहिँ श्रीलङ्का उड्दैछ। अहिले पनि हाम्रो चाहिँ प्रशिक्षक हान्ती आइरिङले चाहिँ प्रशिक्षण गराइराख्नु भएको छ र हाम्रो 12 जना खेलाडीहरू चाहिँ ट्रेनिङमा एकदमै व्यस्त छन् र एउटा हाम्रो चाहिँ एउटा त्यो कार्यक्रम रहेको छ। त्यस्तै प्रकारले नेपाल भलिबल टिमको जुन आन्तरिक मफसलका प्रतियोगिताहरू छन्, जस्तै कि पोखराको टाइगर कप भयो, त्यस्तै प्रकारले हाम्रो चाहिँ 35औँ राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता अनि 24औँ राष्ट्रिय महिला भलिबल प्रतियोगिता अनि बीच भलिबलका प्रतियोगिताहरू र सङ्घका चाहिँ जुन चाहिँ एउटा रेफ्रीहरूलाई चाहिँ का नवीकरणका देखेर रेफ्रीहरूलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू, जुन थुप्रै रेफ्रेसिङ कोर्सका कुराहरू छन्, कोचेस कोर्सका चाहिँ तपाईँका चाहिँ कुराहरू छन्, ट्रेनिङका कुराहरू छन्, यो सबै कुराहरू नेपाल भलिबल सङ्घको चाहिँ आगामी कार्यक्रममा सेट भइसकेको छ र नेपाल भलिबल सङ्घले गर्नुपर्ने काम भनेको अहिले एउटै हो, त्यो भनेको आर्थिक व्यवस्थापन, आर्थिकको पार्टलाई चाहिँ जोहो गर्ने र हामीले जुन गरेका कार्यक्रमहरू छन्, जुन घोषणा गरेका कार्यक्रमहरू छन्, त्यो घोषणा गरेका कार्यक्रमहरूलाई चाहिँ फुलफिल गर्ने चाहिँ अहिलेको हामी चाहिँ कार्य समिति चाहिँ एकदम कटिबद्ध छौँ। र त्यस्तै प्रकारले 2024मा जुन अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताहरू छन् त्यसको लागि पनि तयारीको लागि हाम्रो टिमलाई हामी कन्टिन्यू रूपमा चाहिँ प्रशिक्षणमा राख्ने र नेपाललाई इन्टरनेसनल एरियामा नेपालको भलिबल टिम एउटा सशक्त टिम छ भन्ने खालको हामी चाहिँ एउटा म्यासेज सेन्ट्रल एसियामा र एसियामा दिन चाहन्छौँ।
हामीले 19 एसियनकै कुरा गऱ्यौँ। अहिले हामीले कुनै पनि ठाउँमा पार्टिसिपेट गर्नको लागि मेडल पदक मात्रै होइन, त्यो हाम्रो एक्सपिरियन्स थियो, जस्तै यहाँले भन्नुभयो हाम्रो नेपालको त्यो पहिचान दिलायौँ होइन, त्यो एउटा प्राउड मोमेन्ट थियो। र कहिलेकाहीँ सबै कुराहरू सोध्नुपर्ने हुन्छ। अब हाम्रो स्पोर्ट्सको प्रोग्राम भएर होइन, सबैजना अब तपाईँहरू जस्तो मान्छेहरूसँग पनि सबैजनासँग अब समस्या चुनौती यस्ता कुरा, तर अब मैले सोध्न आँटेको यो प्रश्न चाहिँ मेरो फेभरेट रहेको छ होइन, किनभने यस्तो राम्रो कुराहरू भन्न पाउँदाखेरि पनि कहिलेकाहीँ एकदमै प्राउड फिल हुन्छ हामीलाई पनि। केही समय अगाडि खेलाडीलाई प्रोत्साहन गर्नका लागि राष्ट्रिय टिममा पर्नुभएका खेलाडीहरूलाई रु 5000का दरले केही यहाँहरूले थोरै भए पनि एउटा एमाउन्ट जुटाउनु भयो र यहाँलाई हार्दिक बधाई पनि छ। सायद यो ऐतिहासिक एउटा मोमेन्ट होला, अहिलेसम्म भलिबलको इतिहासमा भएको थिएन। यो बारेमा बताइदिनुहोस् न, कहाँबाट कसरी जुटाउनु भयो, तपाईँहरूको यो लामो सङ्घर्ष थियो, केही कुराहरू त हामीलाई थाहा छ होइन?
यो चाहिँ तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभएको छ, किनभने मैले अघि तपाईँलाई भने हाम्रो सोसाइटीमा अलिकति सबैले पोजिटिभ थट राख्नुपर्छ, खालि नेगेटिभ कुरालाई मात्रै इङ्गित गर्ने, राम्रा कुराहरूलाई पनि हामीले के गरिरहेछौँ गरेर भन्ने कुरा यदि इन्डिकेटेड तपाईँहरूले गरिदिनु भयो भने यो चाहिँ एउटा खेलाडीहरूको प्रस्परसको लागि फ्युचरको लागि राम्रो हुन जान्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
र यसमा अनेस्टली के छ भन्दाखेरिमा हामीले मिडियामा पनि पढ्ने गर्थ्यौँ र तपाईँहरूले पनि हामीलाई सोध्ने गर्नुहुन्थ्यो, क्रिकेट र फुटबलमा चाहिँ खेलाडीले पारिश्रमिक पाउँछन्, अन्य खेलमा पाउँदैनन्, भलिबलले पनि पाउँदैन भनेर चाहिँ जुन तपाईँहरूले प्रश्न गर्नुहुन्थ्यो, खास गरेर पारिश्रमिक दिने कुरा चाहिँ नेपाल सरकारले नै व्यवस्थापन गर्नुपर्ने हो।
हजुर
तर देशको आर्थिक अवस्थालाई हेर्नुहुन्छ भनेदेखिमा सरकारले खेलाडीहरूलाई, सबै खेलका खेलाडीहरूलाई स्यालेरी व्यवस्थापन गर्नलाई अहिलेको करेन्ट अवस्थामा चाहिँ गाह्रो काम थियो। सरकारको लागि गाह्रो काम थियो भन्दाखेरि सङ्घमा बस्ने हामी त भोलिन्टियर हौँ भने हामीलाई त झनै गाह्रो काम हो। तर पनि मेरो मानस पटलमा एउटा कुरा के थियो भनेदेखिमा हामी राष्ट्रिय खेलाडी हुँदाखेरि जुन हामीले भोगेका दुःखहरू थिए ती अहिलेका खेलाडीले नभोगुन् भन्ने चाहिँ एउटा मेरो चाहिँ सोच जहिले पनि मेरो मनमस्तिष्कमा चाहिँ छ। र त्यही हिसाबले गर्दाखेरि अब फुटबल र क्रिकेटका खेलाडीहरूले त कहाँबाट तलब पाउँछन् भने उहाँहरूको अन्तर्राष्ट्रिय सहयोग आउँछ।
फिफा
फुटबलको चाहिँ फिफाबाट र एफसीबाट, क्रिकेटको आइसिसीबाट पैसा आउँछ र उहाँहरूले त्यही पैसालाई चाहिँ खेलाडीलाई क्याटेगोराइज गरेर स्ट्यान्डर्ड क्याटेगोराइज गरेर तलब वृद्धि तपाईँ चाहिँ बाँड्ने हो।
क्रिकेटको
तर सङ्घको यो अवस्था छैन। नेपाल भलिबल सङ्घले जे जति अहिले काम गरिरहेछ, म तपाईँलाई छातीमा हात राखेर के भन्न चाहन्छु भनेदेखि हामीले पनि विभिन्न नेपालभित्र रहेका र नेपाल बाहिर रहेका विभिन्न दाताहरूसँग, विभिन्न प्रायोजकहरूसँग, सङ्घ संस्थाहरूसँग हातेमालो नै गरेर र प्राइभेट पार्टनरसिपको अवधारणालाई नै अपनाएर चाहिँ यो आजको अवस्थामा हामी आइपुगेका हौँ। त्यसको लागि हाम्रो सङ्घका सम्पूर्ण साथीहरूले धेरै हार्डवर्क गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस सन्दर्भमा मैले तपाईँलाई के भन्न चाहन्छु भनेदेखि खेलाडीलाई 2-4 हजार भए पनि दिनु पायो भने राम्रो हुन्थ्यो भन्ने खालको हामी सबैमा सोच थियो। र त्यही अनुरूप म एज ए प्रेसिडेन्ट, हाम्रो अमेरिकामा थुप्रै साथीहरू छन् र एउटा पूर्व राष्ट्रिय भलिबल खेलाडी, अहिले पनि उहाँ भलिबल खेल्नुहुन्छ अमेरिकामा, राम श्रेष्ठज्यू। अनि चाहिँ उहाँले चाहिँ एउटा राम्रै भलिबल खेलाडी हो, उहाँले अमेरिकामा हुनुहुन्छ र अमिला तण्डुकारको श्रीमान। उहाँले एका बिहानै मलाई फोन गर्नुभयो, अध्यक्षज्यू म नेपालको भलिबललाई के न के गर्न चाहन्छु, के आइडिया दिनुहोस्, के गर्नु सकिन्छ खेलाडीलाई भन्दाखेरि ढुङ्गा खोज्दाखेरि देउता मिल्यो भने जस्तै भयो मलाई।
देउता मिल्यो।
यो त तपाईँले मलाई बिहानै बिहानै फोन गरेर ठुलो गिफ्टको कुरा पो गर्नुभयो त, साँच्चीकै तपाईँले नेपालको खेलाडीलाई के न के सोचिराख्नु भएको छ भने राम श्रेष्ठज्यू अहिलेको हाम्रो करेन्ट राष्ट्रिय खेलाडी भनेको 24 जना हुन्। 24 जना खेलाडीलाई विभिन्न पत्र पत्रिकाले पनि लेखिरहेका छन्, नेपाल भलिबल सङ्घले पारिश्रमिकको व्यवस्था गर्नु सकेका छैन सङ्घले भनेर। तपाईँले चाहिँ जुन हाम्रा अमेरिकामा रहेका विभिन्न चाहिँ साथीहरू छन्, एकजना खेलाडीलाई एकजनाले स्पोन्सर गरिदियो अमेरिकाबाट भने 24 जनालाई 24वटा स्पोन्सर भेट्यो भनेदेखि त के नभए पनि 2000को व्यवस्था गरिदिनुहोस् न महिनाको। नेपाल भलिबल सङ्घले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका विदेश रहेका चाहिँ साथीभाइहरूसँग चिपिङ गरेर चाहिँ स्यालेरी व्यवस्था गऱ्यो भने हाम्रो पनि नाम हुन्छ, तपाईँको त झन् नाम नै रहन्छ, तपाईँ दाता भयो भनेर उहाँसँग कुरा गर्दाखेरि ल त्यसो भए म अमेरिकामा रहेका विभिन्न हाम्रा पूर्व राष्ट्रिय भलिबल खेलाडीहरू, क्लबहरू र साथीहरूसँग र सङ्घ संस्थाहरूसँग कुरा गर्छु भनेर उहाँले मलाई भन्नुभयो। भनिसकेपछि त्यसको चाहिँ 10-15 दिन पछाडि उहाँले एउटा खुसीको समाचार मलाई सुनाउनु भयो। फेरि मेसेन्जरमा कल गर्नुभयो, भन्नुभयो कि म लगायत मेरो श्रीमती र मेरो छोरा लगायत सानो बच्चा छ, 3 जनाको स्यालेरी त मै घरबाटै भइहाल्यो, बाँकी चाहिँ तपाईँको 21 जनाको स्यालेरी सुपरा गुरुङ पनि अन्तर्राष्ट्रिय भलिबल खेलाडी, कैलाश भट्ट अन्तर्राष्ट्रिय भलिबल खेलाडी, यी लगायतका विभिन्न साथीहरू पनि पोजिटिभ देखाएका छन् र अन्य साथीहरूलाई खोजेर हामीले 24 जनाको चाहिँ हामीले चाहिँ स्यालेरी व्यवस्थापन गऱ्यौँ। तर 2000 रुपियाँ भनेको अति न्यून भएको हुनाले हामीले यसलाई चाहिँ महिनाको 5000 व्यवस्थापन गर्छौँ भन्दाखेरि म धेरै खुसी भएँ। र यो समाचार अब छिटै मैले कसैलाई सुनाउन सकिनँ, किनभने पहिला त व्यवस्थापन हुनु पऱ्यो नि त, पैसा आउनु पऱ्यो नि त। अनि मैले के भने तपाईँहरूले चाहिँ नेपाल भलिबल सङ्घको खातामा कम्तीमा 3 महिनाको स्यालेरी पठाइसकेपछि नेपाल भलिबल सङ्घले बृहत् पत्रकार सम्मेलन गरेर यो खुसीको चाहिँ समाचार पत्रकारहरू लगायत सम्पूर्ण साथीहरूलाई साट्न चाहन्छ र हामी मिडिया मार्फत चाहिँ सम्पूर्ण खेलकुद प्रेमीहरू र भलिबल प्रेमीहरूलाई जानकारी गराउन चाहन्छौँ भनिसकेपछि उहाँहरूले चाहिँ यो एउटा खेलाडीको लागि सङ्घ त एउटा मिडिएटर हो, तर त्यो जो महान हातहरू जो चाहिँ महान चाहिँ एउटा ठुला हृदय भएका साथीहरू छन् जसले चाहिँ महिनाको 5000 रुपियाँ चाहिँ नेपाल भलिबल सङ्घको मार्फत खेलाडीलाई उपलब्ध गराएका छन्, उहाँहरूलाई म चाहिँ यो तपाईँको मिडिया मार्फत सेल्युट पनि गर्न चाहन्छु। र यो अहिले स्टार्टिङ भएको छ र मलाई एउटा प्रश्न पनि गरेको थियो चाहिँ प्रेस मिटकै दौरान कि भोलि चाहिँ अमेरिकामा रहेका साथीहरूले चाहिँ यो स्यालेरीको व्यवस्थापन गर्न सकेनन्, हात झिक्यो भने के गर्नुहुन्छ भनेर मलाई प्रश्न पनि गर्नुभएको थियो मिडियाका साथीहरूले। मैले के भनेको थिएँ भने यो स्टार्ट भइसकेको छ, हाम्रो कार्य समितिको अवधि अब 3 वर्ष बाँकी छ र नेपाल भलिबल सङ्घको अध्यक्ष म हुन्जेलसम्मलाई नेपाल भलिबल सङ्घले आन्तरिक स्रोतबाट होस् कि बाह्य स्रोतबाट होस् खेलाडीहरूलाई अब बिना तलब चाहिँ हामी चाहिँ वञ्चित राख्दैनौँ र यो जुन अहिलेको चाहिँ 5000 रुपियाँ पर मन्थ स्यालेरी छ त्यो कन्टिन्यू हुन्छ भनेर चाहिँ मैले त्यतिखेर प्रश्नको उत्तर पनि दिएको थिएँ। र फेरि पनि आज नेपाल भलिबल सङ्घको यो चाहिँ केन्द्रीय कार्यालयमा तपाईँले अन्तर्वार्ता लिइराख्नु भएको छ र तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि नेपाल भलिबल सङ्घले आन्तरिक स्रोत र बाह्य स्रोतबाट जुटाएर पनि विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गरेर पनि राष्ट्रिय खेलाडीहरूलाई चाहिँ यो 5000 महिनाको पारिश्रमिकलाई कन्टिन्यू गर्छ। र यो काममा म अन्य चाहिँ नेपालभित्र रहेका विभिन्न ठुल्ठुला कम्पनीहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, धनाढ्य व्यक्तिहरू छन् र नेपालको राष्ट्रिय खेल भलिबल भएको हुनाले तपाईँहरू पनि बरु यो 5000 रुपियाँलाई 10,000 कसरी महिनाको गर्न सकिन्छ भन्ने कुरा सोचिदिनुहोस् र तपाईँहरू पनि नेपाल भलिबल सङ्घ चाहिँ हातेमालो गरिदिनुहोस् भनेर म चाहिँ उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
यहाँलाई हार्दिक बधाई छ।
धन्यवाद।
बेला बखतमा भलिबल खेलको सेलेक्सनप्रति विभिन्न प्रश्न चिन्हहरू खडा हुने गरेका छन्। नेसनल टिमको सेलेक्सन कसरी हुन्छ र यसको निष्पक्षतामा कतिको ढुक्क हुनुहुन्छ? सबैजनाले बुझ्ने भाषामा प्रश्न बताइदिनुहोस् न।
धेरै राम्रो प्रश्न गर्नुभयो।
हजुर।
के हो भने प्रत्येक खेलाडी यदि प्रशिक्षणमा सहभागी भएपछि उसको एउटा ड्रिम के हुन्छ भने आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने। अब भलिबल टिममा चाहिँ 12 देखि 14 जना खेलाडीहरूको चाहिँ टिम कम्पोजिसन हुन्छ होइन। प्रशिक्षणमा 25-26 जना केटाहरू हुन्छन्, 25-26 जना केटीहरू हुन्छन् र त्यो सहभागीहरूमध्ये प्रशिक्षण छनौट गर्ने भनेको त तपाईँको चाहिँ उत्कृष्ट खेलाडीलाई हो। त्यो छनौट गर्ने काम कसले गर्छ भन्दाखेरि नेपाल भलिबल सङ्घको चाहिँ तर्फबाट एकजना प्रतिनिधि संयोजकको रूपमा हामीले चाहिँ कमिटीले डिसिजन गरेर एकजनालाई हामीले संयोजक बनाउँछौँ। संयोजक बनाउने त्यो एउटा फर्मालिटी मात्रै हो, तर टिम सेलेक्सन गर्ने भनेको प्रशिक्षकले नै हो। टिम प्रशिक्षकले नै गर्ने त्यो टिम छनौट गर्छ। अब छनौट गर्दाखेरि के हुन्छ भन्दाखेरिमा जो खेलाडी छनौट भए ती खुसी नै हुने भए, जो खेलाडी छनौट हुँदैनन् ती खेलाडी चाहिँ बेखुसी हुन्छन्। यो चाहिँ एउटा ह्युमन नेचर नै हो हेर्नुहोस् होइन। अब छनौट नभएका खेलाडीहरू कहिलेकाहीँ राम्रै खेलाडी पनि छनौट नहुँदाखेरि अब अहिले चाहिँ सामाजिक सञ्जाल र मिडिया एकदमै सशक्त छ। तपाईँलाई एउटा म प्रश्न आज तपाईँको मिडियाबाट के भन्न चाहन्छु भनेदेखिमा म 1995 को दक्षिण एसियाली खेलकुदको चाहिँ जुन मद्रासमा 1995 को दक्षिण एसियाली खेलकुद भएको थियो त्यसको चाहिँ ट्रेनिङ क्याम्प गरेँ। 2004मा पाकिस्तानमा दक्षिण एसियाली खेलकुद भयो, त्यसको चाहिँ क्याम्पमा बसेँ। 2006 श्रीलङ्काको ट्रेनिङ दक्षिण एसियाली खेल्दाखेरि त्यसको ट्रेनिङ क्याम्पमा पनि बसेँ। तिन तिनवटा दक्षिण एसियाली क्याम्प गरेको मान्छे म जहिले पनि 13 नम्बर 14 नम्बर पर्ने। पछि सिलेक्सन गर्दाखेरि हेड कोचले गर्ने, हेड कोचले गर्दाखेरि तिम्रो चाहिँ 1 पोइन्ट कम भयो, 2 पोइन्ट कम भयो भनेर चाहिँ मलाई भन्दाखेरि म टिमबाट आउट भयो। तर मैले जहिले पनि विकास, अनुशासन, गतिशीलता भन्ने जुन खेलकुदको नारा छ, म त्यो कुरामा कहिले पनि कोचसँग मुख पनि लागेन, प्रोटेस्ट पनि गरेन। यो मेरो खेल नै कमजोर थियो भनेर म झोला टुक्क समातेर चाहिँ फिर्ता भएँ। There is no any तपाईँको चाहिँ कमेन्ट भनेदेखि अब अहिले चाहिँ के छ भनेदेखिमा जो खेलाडी टिममा पर्दैनन् त्यो खेलाडीहरू कहाँ जान्छ भन्दाखेरि मिडिया कहाँ गएर सेलेक्सन अनफेयर भयो भन्छ। र अहिले देश सङ्घीयता पनि गएको छ होइन, कता कता चाहिँ तपाईँको चाहिँ मेरो प्रदेशबाट मेरो जिल्लाबाट सेलेक्सन भएन भनेर चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा विभिन्न खालका भड्काउका चाहिँ तपाईँका कमेन्ट पनि गरिदिन्छन्। यो कुराहरूले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ सेलेक्सनमा चाहिँ अनफेयर भयो भन्ने खालको न्युज आएको मलाई पनि महसुस भएको छ र मैले पनि पढिरहेको छु। तर टिम सेलेक्सन गर्ने कुराहरू भनेको सहभागीहरूमध्ये प्रशिक्षणमा रहेका सहभागीहरूमध्ये बेस्ट अफ बेस्ट प्लेयरलाई छनौट गर्ने काम चाहिँ प्रशिक्षकले नै गर्छ र त्यो चाहिँ हेड कोच र एसिस्टेन्ट कोचले नै गर्छ। र नेपाल भलिबल सङ्घमा अहिलेसम्म म एज अ प्रेसिडेन्ट अथवा मेरो कमिटीको कुनै पनि साथीहरूले यो खेलाडीलाई सेलेक्सन गर भनेर कोचलाई भनेको पनि छैन र हामी भन्नेवाला पनि छैनौँ। त्यो चाहिँ सेलेक्सन गर्ने काम चाहिँ प्रशिक्षकको। तर प्रशिक्षकले तपाईँको छनौटमा देखिने देखिने गरिकन कतै काहीँ पक्षपात गर्छन् र त्यस्तो गर्छन् भनेदेखि अफकोर्स त्यस्तो कुरामा चाहिँ सङ्घले इन्टरभेन गर्छ। तर नेपालको भलिबलको इतिहासमा म महासचिव भएदेखि अध्यक्ष हुन्जेलसम्मलाई अहिलेसम्म यस किसिमको अवस्था चाहिँ मैले चाहिँ देखेको छैन र सेलेक्सन फेयर भएको छ। र त्यही कुरालाई पनि के रहेछ भनेर बुझ्नुलाई पनि अहिले हामीले लङ टर्म प्लानमा एफआइबीको सपोर्ट लिएर विदेशी प्रशिक्षक ल्याएर चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ हेड कोच बनाएका छौँ। र मैले तपाईँलाई भनिसकेँ ह्युमन नेचर हो, सेलेक्सन हुने मान्छे खुसी हुन्छ, सेलेक्सन हुने मान्छे चाहिँ अलिकता बेखुसी नाराज नै हुन्छ र दुःखी नै हुन्छ। तर हामीले जहिले पनि भन्ने गरेका छौँ किप अन ट्राइङ, सेलेक्सन नभएको हामीले चाहिँ बच्चाहरूलाई पनि किप अन ट्राइङ भनेर चाहिँ सम्झाएर बुझाएर नै चाहिँ प्रशिक्षकहरूले चाहिँ तपाईँको चाहिँ पठाएको हुन्छ। र सेलेक्सनमा बाहिर जति जति न्युज आउँछन् त्यो सबै न्युजहरू चाहिँ निराधार हुन्छन्, किनभनेदेखिमा सेलेक्सनको प्रक्रिया, प्याटर्नहरू, पोजिसनहरू सबै कुराहरू चाहिँ जुन चाहिँ सामाजिक सञ्जालमा कमेन्ट गर्ने साथीहरू अथवा न्युज लेख्ने साथीहरूलाई पनि थाहा हुँदैन। हेर्नुहोस्, उदाहरणलाई म के भन्न चाहन्छु भनेदेखि अहिले हाम्रो पुरुष भलिबल टिम 1900 एसियन गेम्स खेलेर आयो, 2 दिनको म्याच खेलेपछि तपाईँको तेस्रो दिन भिलेजमा एक दिन मात्रै बस्न पाउँछ, त्यसपछि आएर टिम चाहिँ तपाईँको फिर्ता भयो होइन। त्यो अकर्डिङ टु the rules नै हुने रहेछ। अब त्यहाँ एक दुईवटा अनलाइनले के लेखिदियो भनेदेखिमा गोल्ड मेडल खेल्न गएको थियो खेलाडीहरू दुई छाक भात खाएर चाहिँ फिर्ता भयो भनेर लेखिदियो। Look this kind of the poor mentality, उहाँहरूले तपाईँले के भन्नुहुन्छ भने यस किसिमका न्युजहरूको पछाडि म चाहिँ लाग्दैन। मैले एउटै कुरा के सोचेर आउँछु भनेदेखि भलिबल खेललाई कसरी राम्रो गर्ने, भलिबल खेलको विकास कसरी गर्ने, भलिबल सङ्घमा राम्रो मान्छेहरू कसरी ल्याउने र भलिबलको खेलाडीहरू मेन कुराहरू एलिमेन्ट भनेको खेलाडी नै भएको हुनाले खेलाडीलाई कसरी राम्रो गर्ने भन्ने खालको कुरा चाहिँ मेरो मानस पटलमा घुमिरहन्छ र म त्यही कुराहरूमा केन्द्रित पनि छु। र म अन्य कुराहरू, पोलिटिकल कुराहरू, सङ्घका कुराहरू, अन्य सङ्घले के गरिरहेछन्, गभर्मेन्टले के गरिरहेछ, त्यो मेरो बिजनेस पनि होइन, त्यतातिर मैले ध्यान दिनु पनि होइन। मैले मेरो खेललाई कसरी राम्रो गर्ने भनेर सरकारसँग माग गर्ने कुरा पनि त्यही हो र म त्यही बाटोमा हिँड् पनि रहेको छु।
आजको लागि चाहिँ हाम्रो कार्यक्रमको समय सकिसकेको छ र यहाँको 10-15 वर्षको त्यो भलिबल खेलको त्यो जर्नीको बारेमा कुरा गर्न मलाई एकदमै मन थियो। हामी अर्को अन्तर्वार्तामा गर्नेछौँ। यहाँको अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद र नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।